रातभरिको यात्राबाट म बल्ल मन्दिरमा आइपुगेको छु।
दाहिने हो कि घुम्ने, दाहिने घुम्ने, यताबाट जाने उताबाट आउने हो कि त्यही दाहिने घुम्ने।
यति धेरै लामो यात्रा यो चाहिँ म पहिले पनि आएको हो सत्यवती बजैको मन्दिरमा, तर अहिलेको चाहिँ यो यात्रा चाहिँ निकै लामो भयो।
हजुर पनि गराउनु।
हामी झन्डै झन्डै 11 बजेदेखि यात्रा सुरु गरेको हो, अहिलेसम्म पनि हामी हिँडिरहेका छौँ।
यताबाट धेरै सफा, यताबाट धेरै सफा। लाउरे जन्मेको घन्टी।
यहाँ जुम्ल्या लाउरे घन्टी भनेर हिँड्छ, यो चाहिँ मैले पहिला देखेको थिएन। यति धेरै भिड छ यो मन्दिरमा नि, ओ my God, म त हेर्दा हेर्दै छक्क परिसकेँ नि। यो पोखरी घुमेर यसमा चाहिँ हामीले लिङ्गो गाड्ने भन्ने चलन रहेछ। अब यहाँ अँध्यारो भएको भएर मैले लिङ्गो राम्रोसँग देखाउन सकिनँ, यति अँध्यारो छ कि यसमा होइन, यहाँ प्रष्टसँग देखेको छैन, तर यहाँ पुरै लिङ्गो गाडिएको छ। यो बाँसको अनि सालको त्यस्तै उखुको लिङ्गो चाहिँ गाडिएको देख्न सकिन्छ।